बलात्कारीलाई त फाँसीको सजाय संविधानमा अब फाँसीको सजाय हुनुपर्छ, त्यसपछि मात्र हुँदैन बलात्कार। तिमीहरू के कुरा छौ? यहाँ त डर नभएर पो त, डर हुने खालको कानुन हुनु पर्यो नि त बाबु। फाँसी, सिधै फाँसी, जो जसले बलात्कार गर्छ सिधै फाँसी लगाइदिने हो बाबु, सिधै। म यस्तो कानुन सानुन बनाउने कानुन मन्त्री भयो भने त मेरो संविधानमा त सिधै बलात्कारीलाई त फाँसी हो, सिधै झुन्डाउने नै हो बाबु। त्यो no mercy, no mercy, forgiveness नै छैन क्या तिनीहरूको। त्यो जुन हरकत छ नि, तिनीहरूलाई फर्गिभनेस नै छैन। इनिसाले पनि जस्टिस पाउनै पर्छ र फेरि त्यसपछि पनि भएको छ, फेरि नेपालगञ्ज हो कि कहाँ एकजना 12 वर्षको महिलामाथि सबैलाई झुन्डाउनै पर्छ बाबु, सबको अगाडि झुन्डाउने। अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा भयो ओए झुन्डाउने रहेछ भन्ने हुन्छ, अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त।
त्यही त।
त्यस्तो हो क्या दाइ। त्यसको उतो काट्नुपर्छ अरे, त्यो काटेर नि हुँदैन।
त्यही त, त्यो काटेर जेल हालेर त हुँदै हुँदैन।
हुँदैन। त्यो काट्ने पनि पहिला सुरु हो, फाँसी लाउनुभन्दा अगाडि त्यो पनि काट्नु पर्यो, काटेर त्यसलाई अलिकति तडपाउनु पर्यो, नुन खुर्सानी पनि हालिदिनु पर्यो अलिअलि, त्यो नि काट्नु पर्यो। सुरुमा चाहिँ काट्नु पनि पर्यो। त्यो काट्नेमा चाहिँ मै हुनु पर्यो, मैले सबको काट्नु पर्यो। अनि त्यसपछि झुन्डाउनेमा पनि मै हुनु पर्यो। त्यही हो मेरो कुरा, काट्नु पनि पर्यो, झुन्डाउनु पनि पर्यो, सबको अगाडि झुन्डाउनु पर्यो। त्यही हो, जसले बलात्कार गर्छ त्यसलाई सबको अगाडि खुलेआम पब्लिकमा झुन्डाउनु पर्ने हो देखियो, त्यो संविधानमा लेखियोस्। नत्र त पछि अबको 5 वर्षपछि त फेरि मै उठ्छु, मै प्रधानमन्त्री, मै कानुन मन्त्री, फेरि सबै मै हुन्छु।
बाबा।
हाँ?
के ल ल, अब म गएँ कि।
ल ल, जिम्बाले काट्ने रे, त्यो उतो काट्ने जिम्मा यो जिम्बालाई दिएँ मैले। ल, यो जिम्बा भन्ने चाहिँ अहिले अनसोलको लिडर हो कि, यो डेन्जर छ केटा।
ए हो,
इनर्जेटिक छ एकदमै।
सतर्क होला।
फाइट साइट पऱ्यो भने यो जिम्बाले ड्याङडुङ दुई सर्टमा ढलाइहाल्छ चारजनालाई, त्यस्तो खालको छ केटा, डेन्जर छ। ल ह्याप्पी बर्थडे रे। अब मेरो के को जन्मदिन, के वर्षमा मेरो 5चोटि जन्मदिन आउँछ रे यार। Happy birthday, happy birthday. काट्ने बेला म त के भन्छ यो चुनु राई हो कि पुनु राईले फेरि खै के के भन्छ।
बिग फ्यान दाई रिप्लाई रे।
ए के के कस के के गनाउँछ तिमीलाई, चुप लागेर बस, त्यस्तो त्यस्तो नभन मेरो एप लाइफमा आएर। दाइ बालेनको लागि एक लाइन भनिदिनु न। अब के भन्नु, अब सबैको मनमुटु जित्न सफल व्यक्ति हो। हामी सबै आशावादी छौँ, धेरै नै आशावादी। हामीलाई निराशजनक हुने कार्य नगर्नु होला। देशलाई यो 5 वर्षभित्र स्विजरल्यान्ड बनाउनुहोस् भनेर म प्रेसर चाहिँ दिन्न या त हामी दिँदैनौँ, तर आफ्नो गतिमा आफ्नो टाइममा देश स्विजरल्यान्डभन्दा अझै राम्रो बनाउनु होला। अनि यो चुनाव त जितिहाल्नुभयो, अर्को अर्को चुनाव सबै जित्नलाई तपाईँले अझै हामीलाई राम्रो राम्रो काम गरेर देखाउनु होला, त्यही हो। अनि अब तपाईँले मात्रै सक्नु भएन भने अर्को वर्ष म पनि आउँछु, त्यही हो। अब के भन्ने त अरू। मैले नि लुट्नु पर्दैन, मैले नि खानु पर्दैन, मैले नि स्विस ब्याङ्कतिर जम्मा गर्नु पर्दैन। आएको नाङ्गै हो, जाने पनि नाङ्गै हो। त्यही भएर म पनि खान्न पैसा त, त्यही भएर म पनि अनि देशलाई गर्छु के। म पनि आउँदाखेरि कमजोर भएर आएको हो, जाँदा
त्यही भयो भ भ भ भ भ भ पुग्यो।
ए आफ्नै बुढीले पत्याउँदैन रहेछ, अरू कसले पत्याउँछ?
त्यो हुनलाई त्यो पत्याउने, त्यो पैसा खाँदिनँ, त्यो भ्रष्टाचार गर्दिनँ भन्ने कुरामा होइन कि भयो नगर्नु भनेको।
ए।
नो राजनीति।
खेलकुद मन्त्री गराउनु पर्ने हो ब्रदरलाई अरे। खेलकुद मन्त्री बनायो भने त सबभन्दा अगाडि त खेलाडीलाई हेर्नु पर्यो क्या।
तरिका।
खेलाडी खुसी भए पो त रिजल्ट राम्रो आउँछ, देशलाई चिनाउँछ, मरेर खेल्छ। पहिला त खेलाडीलाई गर्नु पर्यो। म खेलकुद मन्त्री भयो भने त साला पहिला सुरु काम त मैले खेलाडीको स्यालेरीमा गर्छु, म खेलाडीको तलबमा काम गर्छु। पैसा राम्रो भए पो आमा बाबुलाई पनि छ्यास्स दियो, खुसी बनायो, घरमा गयो मिठो हल्का एउटा टक्क भोजन कीर्तन गर्न पायो, आनन्दले सुत्न पायो बिना टेन्सन। यो दिनु पर्यो नि। यो 15,000 बल्ल बल्ल दिन्छ, दिन्छु म त।
अँ।
खेलाडीको तलब 18,000 रे, उनीहरूको तलबमा 80,000 माथि रे, मा दिन्छु मा रिस उठ्छ मलाई त फेरि। म खेलकुद मन्त्री भयो भने पहिला सुरु सब खेलाडीको तलब 1 लाखभन्दा माथि हुनुपर्छ, अनि मात्र के हुन्छ, नत्र कहाँ हुन्छ यो। खालि आफ्नो भने क्वाप कि क्वाप खायो, पैसा खायो, बस्यो, कहाँ हुन्छ त्यस्तो। म त त्यही हो है, सिधा कुरा। म त सबलाई लात हानेर निकाल्थेँ म त
बाबा
सब।
के अरे खाना खान जानु त अब।
दाइ कति धेरै ह्यान्सी हो तपाईँ, फोन नै ह्याङ भयो अरे। ह्याङ बाबु, ह्याङ मात्रै होइन नि, मेरो लाइफ नहेर बाबु, मोबाइल पड्किन पनि सक्छ। ए अस्ति बुढीको मोबाइल पड्केको धेरै भिडियो कल गर्दाखेरि त्यस्तो ह्यान्डसम के, त्यति बेला त मैले अलिअलि यस्तो तोरीको तेलहरू पनि लगाएको थिएँ नि कपालमा होइन, अनि फेसमा पनि अलिकति क्या मोइस्चराइजर दलिदिएको, पड्किरह भने बुढीको फोटो। ए बुढीको फोटो अरे फेरि, म्या के के बोल्छु बोल्छु, बुढीको मोबाइल के।
के अरे त्यो अहिले जर्सीको लागि चाहिँ खै थाहा छैन, त्यो जर्सी बाँड्ने त्यो त्यस्तो उयो।
यो जिम्बा 59लाई पनि फलो गर है सबैजनाले। यो चतर चतरको लिडर होला जस्तो भन्दा पनि बनाइसकेको हो। अब फेरि उटपट्याङ काम गर्यो, काम बिगार्यो भने त फेरि लिडरबाट सिधै पिउसोमा झरिहाल्छ। तर अहिलेसम्म चाहिँ लिडरै हुने काम गरिरहेछ, एकदमै कडा छ। चतर चतरलाई माथि उठाउने यो जिम्बा मुर्दार पनि एक हो है, अहिले एकदमै डेन्जर छ। तर अचेल अलि हुटिङ कम गरेछ। ओ मेरो मित्र पनि यहाँ अनुप अधिकारी, मेरो मित्र पनि हुनुहुन्छ यहाँ, फेरि देशको रक्षक गर्ने मान्छे फेरि। ल अनुपजीलाई पनि सबैजनाले फलो गरौँ। अनुप अधिकारी है, डेन्जर मान्छे एकदमै डेन्जर भन्नाले फेरि गुन्डा भन्नु होला फेरि, अलि डेन्जर, म जस्तै डेन्जर मान्छे क्या, स्ट्रेट होइन मित्र? के के हो मित्र, कहाँबाट आउनुभयो यार मेरो लाइफमा आज 10:30 बजे? यो बडो अजिब कुरा भयो यो। मेरो भिडियो भाइरल भएन दाइ अरे। अब तिम्रो भिडियो भाइरल भएन नानी, मैले के गरौँ त अब, मैले के गरौँ, मैले के नुन पानी छर्किदिउँ?
सङ्गी दाई कता कता आफ्नो काममा गाउँतिर हुनुहुन्छ, बुढा आफ्नो काममा कता कता बिजी हुनुहुन्छ, त्यो भएर।
अरे अनुप मित्र यार, तपाईँ किन सातो बाटो पुग्नु भयो यार, न्यु रोड हुनुपर्ने मान्छे। म त धेरै टाढा परेको थियो तपाईँलाई भेट्न आउनु पनि अब त। माटोले चाहिँ के गर्ला जस्तो छ है देशमा। बुढी
बाबा ए ल कस्तो सम्झिला जाऊँ, म गएँ है ल बुढा, ल ढाड दुख्यो।
म बसमा ट्राफिक हो र बसमा ट्राफिकमा अनुप मित्र, ओ my God. ल है अनुप सरलाई सबैजनाले फलो गर है, अनुप अधिकारी, जिम्बा 59, सबै हाम्रो चतर चतर ग्याङको सदस्यहरू हुनुहुन्छ उहाँहरू।
नमस्ते भनिदिनु अनुप दाईलाई नमस्ते भनिदिनु यहाँबाट।
ओके ओके अनुप मित्र, ल हामी चाँडै भेटौँ ल। ल ल ल भइहाल्छ, अनुप मित्रले तपाईँलाई हेरिरहनु भएको छ। ल जिम्बा है बाबु, अलि हुटिङ तिम्रो कम भइरहेछ है, चतर चतर र अब अन्सोललाई तिमीले नै हो बाबु, अलिक गर्नु। ल म गएँ अब खाना खान, भोक लाग्यो।
हुन्छ।
दिदीको भयो त 5 महिना।
अब तपाईँ कहिले आउनुहुन्छ नेपाल? म भेरी सुन। हुडी दिनु न गिफ्ट अरे।
Hoodie hoodie.
Happy delivery, thank you so much. Hi दिदी, हेलो। नानी सन्चो हुनुहुन्छ? हजुर भाउजू नमस्ते। छोटीको बिग फ्यान अरे आम्बो।
Thank you so much. Keep loving, keep loving, keep loving, keep loving.
दाइ जोनिसिन बिरामी छ अरे। अरे हो र बाबु, जोनिसिनलाई के गरौँ त बाबु? चतर चतरको सिक्रेट डाइटहरू पठाइदियो कि क्या हो? म्यान्चेस्टर युनाइटेडको फ्यान हो हल्क रे। के को म्यान्चेस्टर युनाइटेडको हल्क हुन्छ मलाई यहाँ कपडा नपाएर यसको साइजको त्यही एउटा रहेछ, त्यही लगाइदिएको। नाङ्गै भएर हिँडिरहेको थिएँ नि हिजोसम्म।
अन्सुलको हुडी छ हजुर, हजुर छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
भ्लग पनि कस्तो धेरै कुर्नुपर्ने आमामामा। अब के गर्नु त बाबु, भ्लग न के गरौँ त मैले?
अन्सुलको हुडी छ हजुर, छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
दाइ माया छ, thank you thank you thank you. मामा मेसी कि रोनाल्डो अरे? मामाको रोनाल्डो होइन, मेसी पनि होइन, डोना हो डोना।
कुराको चाहिँ रिप्लाई गर्नु पर्यो
दाइ फिल्टर हटाउनु न अरे। कहाँ छ र फिल्टर? कहाँ छ फिल्टर? ए कहाँ छ फिल्टर? ल कहाँ छ? ए दाँतमा त अघि दाल खाएको यहीँ रहेछ त। फिल्टर भन्छ, फिल्टर भएको भए त यो दाँतको कालो पनि त हराउनु पर्ने नि। कस्तो कुराहरू दाइ एकचोटि पाद्नु त अरे। कति कति पाद्नु हो? झ्याउलाइसक्यो यहाँ फुस्सा फुस्सा पाद्दा पाद्दा।
अन्सुलको हुडी भनेको रे हजुर, अन्सुलको हुडीको के चाहिँ के?
माया छ दाजु अरे। हस् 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 हस्, माया भइहाल्छ नि बाबु। रूपेश दाईलाई चिन्नुहुन्छ अरे। रूपेश दाई भन्नाले रूपेश त मेरो आमामा 10-15वटा दाईहरू छ हौ रूपेश नाम गरेको त।
ए अँ हो, thank you so much.
तपाईँले हाँग्नु छ दाई रे, हाँग्नु छ दाई, मैले हाँगिसकेँ।
कमेन्ट सुन्नु, अन्सुल एउटा ब्रान्ड होइन।
मेरो यहाँ फोन आयो बुढी,
ल ल जानु त्यसो भए।
Wait a minute.
So much हजुरको त्यो रेस्पेक्टलाई एकदम धेरै धेरै धेरै। के छ खबर हजुर? एकदमै ठिक छ सिस। हजुर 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 हजुर।
ल है बुढी,
अँ,
धेरै उस गरेर नबस अब
ल ल म पनि जान्छु बुढा, मलाई चाहिँ ढाड दुख्यो कि।
है। तिमी धेरै चुतुर पुतुर नगर, यहाँ हेर यसलाई,
अँ ल
हेर यहाँ।
कति मजा। ए भगवान्, यसलाई यो कति सुतेको हो र? छक्कै पर्नु, दिनभरि सुत्यो यार।
टावेल राखिदिनु पर्छ, मेरो ज्याकेट राखिदिनु पर्छ। ऊ ए ऊ वाह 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 ए वाह।
यसलाई पुग्छ त्यति भयो।
हाई भनिदेऊ त सबैजनालाई। खै त हाई भनिदिएको, खै त, खै त कालेले आज हाई भन्नु।
ओके
खै आज कत्रो छ टुन्टुरो। ल
बाबा।
सुत सुत सुत।
ल बुढो ल, म गएँ।
ए जान्छौ नै?
मलाई यस I mean भन्न खोजेको उयो गर्छु म।
ल हेर यहाँ हल कसरी सुत्छ।
अँ त्यो त आमामा यसलाई त इन्जोय छ। लास्ट।
इन्जोय छ नि पापाको काखीलाई, इन्जोय छ नि।
अँ
प्रेस क्लबको रूपेश दा अरे चिन्छु नि त बाबु, किन नचिन्नु।
लास्ट। ए।
दाइ अब एक लट टोइलेट जानु रे, अब एकछिनमा जान्छु बाबु।